नमस्कार, मै सुनित। आज मै छु नेपाल भारतको सिमाना बैतडी जिल्लाको दशरथचन्द नगरपालिका वडा नम्बर 10 मा अवस्थित रहेको पवित्र हाम्रो चाहिँ दानेश्वर बाबाको भूमिमा। अहिले चाहिँ विशेष साउनको महिना चलिरहेको हो। अनि तम यो पछाडि अगाडि सबैतिर चाहिँ हरियाली हेर्न सक्नुहुन्छ। मै तमलाई आज दानेश्वर नागार्जुन बाबाका दर्शन गराउने हुँ। बिचमा चाहिँ नागार्जुन मन्दिर रहिरहेछ भने भइतिर ए साइडतिर जङ्गलको बिचमा चाहिँ दानेश्वर बाबा मन्दिर रहिरहेछ। मै छु अनि चाहिँ अगाडि थोडा मान्छे हाम्रा गाउँतिरका जाइरहन्, त्यसै गरी थोडा पछाडि चाहिँ मम्मी त नुन मम्मी ठुलो मम्मीहरू चाहिँ तल नै उन परिरहन्। यो दानेश्वर मन्दिर चाहिँ यो बिचमा छ, त्यहाँको चाहिँ फोटो भिडियो लिन आउनु भन्ने छ। अनि रोडलाई यहीँसम्म पुगेर पुगेको रहेछ। एक तैलबाट अब चाहिँ प्यौले तीर्थस्थल भयो महाकाली नदी किनारमा चाहिँ। मै चाहिँ यो फागालाका बिचै बिचै हिँड्नु पऱ्यो। यहाँ चाहिँ तलदेखि माथि रोडसम्म चाहिँ यो बाटो चाहिँ बनाइदिइरहेको छ। यो चाहिँ नागार्जुन मन्दिरको पहिलो गेट रहेछ भनेपतिर यहीँसम्म चाहिँ गाडी बाइक ल्याउन सकिन्छ। अनि यहाँबाट चाहिँ यो पहिलो गेट आयो यहाँको। अनि यहाँबाट चाहिँ यसै बाटोबाट यहाँबाट गयो भने प्यौले धाम गइने भयो। अनि यहाँबाट गयो भने नागार्जुन, अनि यो पछि यहाँ चाहिँ दानेश्वर गइने भयो। यो चाहिँ मन्दिर भयो। अहिले चाहिँ यहाँ सबैतिर चाहिँ चारैतिर बाउन्ड्री हालिनु भइरहेछ। त्यही चाहिँ यसो देखिरह्यो कच्यार चाहिँ केही काम गर्दा भयो, गाडी हुने भयो, सामान आउने भयो। जय हो नागार्जुन देवता। अब यहाँबाट चाहिँ हम चाहिँ तलको मन्दिर चाहिँ जानु। यो चाहिँ सतपालीको गाउँ, माथि चाहिँ अदरपिन्ना। यहाँ चाहिँ नयाँ बिल्डिङ या धर्मशाला यो बन्नु परिरहेछ अगाडिमा चाहिँ। यो कति ठुलो रुख छ, कति मोटो रुख छ। यहाँबाट हामी चाहिँ बाहिर जानु। अनि वहाँ पर बनेको चाहिँ समयजी मन्दिर छ, त्यो चाहिँ लास्टमा आउने बेला। यहाँबाट अहिले चाहिँ यहाँ तल चाहिँ दानेश्वर मन्दिर छ, त्यहाँ मन्दिर चाहिँ जानु। चाहिँ भयङ्कर चिफलो छ, खतरा चिफलो छ। हेर आम चाहिँ कति झर्ल्यान्, टन्न आम छन्, आमै आम, आमै आम। जय हो नागार्जुन बाबा, दानेश्वर बाबा। यो अगाडि पातालका बिचमा चाहिँ भगवान भोलेनाथ दानेश्वर बाबाको वासस्थान रहेछ। अनि यहाँ पछाडि ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ, यिन चाहिँ खेतहरू छन्। अनि अगाडि जो खेतहरू छन् यिन त अब बाजाइ छन्। जमानामा यिनमा चाहिँ खत्रै खेती हुन्थ्यो भन, मैले चाहिँ नै देखिराखेको छु। पहिले हुन्थ्यो भन, पहिले पहिले हाम्रा पुर्खाहरू चाहिँ यहीँ बस्ने हुन् भन। मेबी सायद सुनेअनुसार यिन जमानामा हाम्रा पुर्खाहरूका खेत हुन् सायद, मलाई एक्ज्याक्टली थाहा नै थियो, एक्ज्याक्टली थाहा नभएको कुरा म यकिनका साथ नै भन्नु, तर हुन् भन्ने काहीँ काहीँ मैले सुने जसो लागेको हुन्छ। यहाँ चाहिँ एकदम गर्मी छ, घाम छ। अनि यहाँ खेत पछाडितिर चाहिँ यो मासहरू लगाइरहेका दालहरू चाहिँ खेती चाहिँ एकदम निको गजब हुने भयो, बढिया हुने भयो। यहाँ चाहिँ माटो राम्रो भयो। अनि म तमलाई पातलोको भिडियो देखाउन असमर्थ छु। अनि यहाँ अगाडिनिर पानीको जहाँ मुहान छ, पानी छ, त्यहाँनिरसम्मको मात्र म तमलाई क्लिप देखाउने हुँ। अब चाहिँ यहाँ अगाडि मुख चाहिँ गेटमा पुगे हम चाहिँ यहाँको गेट भयो। यो चाहिँ यो गेटबाट हम भित्र जानु, भित्र गएपछि पातल जाए भयो, उहाँ चाहिँ बत्ती बाल्नु, बत्ती बाले छ समयजी अनि बुढा केदार हुँदै हम चाहिँ देमाणो पुग्यौँ। ल यो चाहिँ हम गेटमा पुग्यो। यो गेटका बारेमा हजुर चाहिँ विस्तृतमा यहाँबाट लेखे हेर्न सक्नुहुन्छ। कहिले बनायो के बनायो भनेर निर्माणकर्ता भनेर उनीहरू नाम यहाँ रहिरहेछ। अब हम चाहिँ यहाँबाट भित्र प्रवेश गर्छौँ। यहाँनिर चाहिँ पानीको मुहान छ, त्यहाँबाट चाहिँ अनि धोती लगाउनु पर्ने हो। धोती लगाए पछि चाहिँ अगाडि जानुपर्ने हुन्छ। यति एकदम चिफलो छ, सधैँ सधैँ जानु बिस्तारै बिस्तारै। अब यहाँबाट हम चाहिँ पारी मन्दिर जानु अनि यो पछि यहाँ चाहिँ यसो धोती सोती लगाउने काम यहाँ चाहिँ गर्दौँ गर्दौँ अनि यो पछि अगाडि चाहिँ बढ्ने। यहाँको एकदम शुद्ध जल। म चाहिँ अहिले पातल्लोबाट फिर्ता आइसक्यो। पारीको प्रसाद सँग राखेर हुन्छ।
यो मम्मी, यो ठुलो मम्मी, यो ठुलो मम्मी। बाटामा चेलाले प्रसाद दिए ठिकै छ।
यहाँबाट हम चाहिँ फिर्ता लाग्यो। मम्मी त नुन भर्खर आयो। यिन चाहिँ अब बाटो असै छ, हिटीबाट आया हुन्, गाडीले नै हामीले हिटी हिटीबाट आया हुन्। अब हम चाहिँ समयजी भगवती मन्दिर अगाडि पुग्यो। अनि यहाँका बारेमा चाहिँ कहिले बनायो भनेर यहाँमा त हेर्न सक्नुहुन्छ। म अहिले समयजी भगवती मन्दिरमा छु, दानेश्वर नागार्जुन रहेको क्षेत्र सतपालीमा। यहाँ चाहिँ अहिले चाहिँ अब साउनको महिना बत्ती बाल्य महिना भनेर चिनिन्छ। यहाँ चाहिँ बत्ती बालिसक्यो। मैले चाहिँ अनि तल दानेश्वर बालिसक्यो अनि यता अगाडि नागार्जुन मन्दिर बालिसक्यो। अब माथितिर डाँडामा चाहिँ बुढा केदार मन्दिर छ, त्यहाँ बत्ती बाल्नु। त्यहाँ बत्ती बालेपछि यहाँको बत्ती बाल्ने कार्यक्रम आजको लेखा समापन भएर म चाहिँ देमाणो जाने। यहीको बारेमा चाहिँ पज गरेर हजुर पढ्न सक्नुहुन्छ। अहिले हम छौँ केदार मन्दिर तनपा 10। यहाँ बत्ती बाल्नु। यहाँ बत्ती बालेपछि चाहिँ सिधा हाम्रो स्टेसन भनेको गोठला पानी हुँदै देमाणोको हो। जय हो प्रभु। यो चाहिँ बत्ती बालिसकियो। अहिले समय भइरहेछ 1:22। अब चाहिँ लाग्यो। अनि आजको भिडियो तमलाई के लाग्यो, कसो लाग्यो प्रतिक्रिया दिइहाल्या। नेक्स्ट भिडियोमा चाहिँ तमलाई म चाहिँ नयाँ ठाउँमा चाहे चाहिँ अथवा जय ठाउँमा पुरानो ठाउँ भइहाल्यो उहाँ गयो भने भइतिर उहाँका फोटो भिडियो तपाईँको लेखा अवश्य बनाउनेछु। अनि आजको भिडियो चाहिँ तमलाई के कसो लाग्यो त यो प्रतिक्रिया दिइहाल्या। आगामी भिडियोमा नेक्स्ट भिडियोमा आज भेट्ला। सब्सक्राइब गरिदिया, फलो गरिदिया, लाइक कमेन्ट गरिदिया। जय भोलेनाथ।